भनिन्छ नि, कोही नहुनेहरूका लागि भगवान हुन्छन्। त्यस्तै रुखले पेटमा च्यापेर भित्री आन्द्रामा चोट पुगेपछि उपचारको अभावमा 25 दिनदेखि दिन रात रुँदै बिस्तरामा छटपटाइरहेकी 10 वर्षीय सुजता चौधरीको जीवनमा पत्रकार भोजराज थापा भगवान बनेर पुगेका छन्। बहिनीको उपचार गर्न लाखौं पैसा लाग्छ। आमा बुवाले सानैमा छोडेर हिँडे। मामा घरको आर्थिक अवस्था पनि अत्यन्तै कमजोर। कसैसँग मागौं भने पनि त्यति ठूलो रकम कसैले पत्याउने कुरा भएन। सहारा दिने कोही नभएपछि दुखाइसहित मृत्युलाई कुर्दै रुँदै बसेकी सुजताको जीवनमा पत्रकार भोजराज थापा भगवान बनेर पुगेका हुन्। भोजराज थापाकै पहलमा जीवनको आस नै मारेर रुँदै छटपटिएकी सुजताको यति बेला पाटन अस्पतालमा उपचार भइरहेको छ। अब उनले नयाँ जीवन पाउने भएकी छिन्। भोजराज थापाले बेसहारा सुजतालाई रातारात दाङबाट काठमाडौँ ल्याएर ललितपुर स्थित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गर्ने व्यवस्था मिलाएका छन्। दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 3 स्थित झिङ्ने गाउँमा आमा बुवाले सानैमा छोडेर दोस्रो विवाह गरेर भागेपछि मामा घरकी बुढी आमासँग बस्दै आइरहेकी 10 वर्षीय सुजाता चौधरीलाई घर नजिकैको रुखको हाँगोले च्यापेर 15 दिनदेखि उपचारको अभावमा ओछ्यानमा थला परिरहेकी थिइन्। रुखको हाँगा खसेर पेटमा जोडले च्याप्दा प्यानक्रिज ग्रन्थीमा गहिरो चोट लागेकाले असह्य दुखाइ सहन नसकेकी दिनरात रुँदै बिताउँदै गरेकी सुजतालाई देखेर उनकी 13 वर्षीय दिदी पनि त्यही कोठामा रुँदै दिन बिताउने गर्थिन्। सुजताको बारेमा खबर सुन्न साथ उनको कोठामा पुगेका भोजराज थापा दुई बहिनीको अवस्था देखेपछि झन भावुक भए। 10 वर्षीय सुजता बिस्तारामा पल्टिएर रुँदै थिइन् भने उनकी दिदीले बहिनीलाई सम्हालिरहेकी थिइन्। कक्षा 7बाट पास भएर कक्षा 8मा पुगेकी सुजताकी दिदी पैसाको अभावले स्कुल जानबाट वञ्चित भएकी छिन्। घरमा अरू अभिभावक कोही थिएनन्। बिस्तारै बुझ्दै जाँदा दुई छोरीहरूलाई सानैमा छोडेर उनीहरूका बुवा अर्की आमा लिएर टाप कसेका रहेछन् भने आमाले पनि दोस्रो विवाह गरेर बसेकी रहेछिन्। बिचरा यी अबोध बालिकाहरू मामा घरकी बुढी आमासँग बस्दै आएका थिए। बेसहारा दिदी बहिनीहरूमाथि पहिले नै यति ठूलो वज्रपात परेको रहेछ। त्यसमाथि सुजतालाई रुखले च्यापेर भित्री भुँडी फुटेपछि छटपटाइरहेकी थिइन्। नजिकैको अस्पताल लैजाँदा चिकित्सकले भित्री भुँडी फुटेको छ, उपचार गर्न काठमाडौँ लैजानुपर्छ र अपरेसन गर्न 7-8 लाख रुपियाँ लाग्छ भनेका थिए। आमा र बुवाको सहारा हुँदो हो त जसोतसो गरेर उपचार गराउँथे होला, तर सुजता र उनकी दिदीसँग कोही पनि थिएनन्। बिस्तारामा रुँदै छटपटाउनुको अलावा उनीहरूसँग कुनै विकल्प रहेन। जब पत्रकार भोजराज थापा त्यहाँ पुगेको 2 घण्टामै थला परेकी सुजताको उद्धार हुन सुरु भयो। राप्ती गाउँपालिकाका अध्यक्ष डाक्टर प्रकाश विष्टको सहयोगमा भोजराज थापाले बिरामी सुजतालाई रातारात दाङबाट काठमाडौँ ल्याए। विष्टले सुजतालाई दाङबाट काठमाडौँ ल्याउनका लागि निशुल्क एम्बुलेन्सको व्यवस्था गरिदिए। यसैगरी बिस्तारै सुजताको उपचारको लागि सहयोगहरू जुट्दै गइरहेको छ। काठमाडौँ आइसकेपछि पत्रकार भोजराज थापाले विभिन्न अस्पतालमा बुझेर ललितपुर स्थित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरेका छन्। यति बेला सुजताको पाटन अस्पतालको PICU राखेर उपचार चलिरहेको छ। यस्तै पत्रकार भोजराज थापाले आफ्नो फेसबुकमा लेख्छन्, गरिब सहाराविहीन व्यक्तिहरूको निशुल्क रूपमा उपचार हुने दिन कहिले आउला? हामीले निशुल्क उपचार हुन्छ भन्ने सुनेर काठमाडौँका प्राय अस्पतालमा बिरामीलाई ल्यायो, तर कतै पनि PICUमा बेड खाली नभएको भन्दै उपचार नगरिदिएपछि ललितपुरको पाटन अस्पतालमा एउटा बेड खाली भेटेर भर्ना गरेका छौं। सुजताको शीघ्र स्वास्थ्य लाभको लागि भोजराज थापाले सहयोगको अपिल समेत गरेका छन्।